ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 कार्तिक 1 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यादको यात्रामा पुरा ध्यान देऊ, यादको यात्रामा पुरा ध्यान देऊ, यसबाट नै तिमी सतोप्रधान बन्छौ। प्रश्नमा बाबाले आफ्ना बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? बाबाले आफ्ना बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले बच्चाहरूको कल्याणको लागि डाइरेक्सन दिनुहुन्छ। यो डाइरेक्सन दिनु नै उहाँको कृपा हो। बाबाको पहिलो डाइरेक्सन छ, मिठी बच्चे, देही अभिमानी बन। देही अभिमानी धेरै शान्त रहन्छन्, तिनको कहिले उल्टो विचार चल्न सक्दैन, तिनको कहिल्यै उल्टो विचार चल्न सक्दैन। अर्को प्रश्न, बच्चाहरूले आपसमा कुन चाहिँ सेमिनार गर्नुपर्छ? आपसमा कुन चाहिँ सेमिनार गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब चक्कर लगाउन जान्छौ त्यति बेला यादको रेस गर अनि फेरि बसेर आपसमा सेमिनार गर, कसले कति समय बाबालाई याद गर्यो। यहाँ यादको लागि एकान्त पनि धेरै राम्रो छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, तिमीले के गरिरहेका छौ? रुहानी बच्चाहरूले भन्छन्, बाबा हामी जो सतोप्रधान थियौँ सो तमोप्रधान बनेका छौँ, फेरि बाबा हजुरको श्रीमत अनुसार हामीलाई सतोप्रधान अवश्य बन्नु छ। अहिले बाबा हजुरले मार्ग बताउनु भयो, यो कुनै नयाँ कुरा होइन, धेरै पुरानो कुरा हो। सबैभन्दा पुरानो हो यादको यात्रा। यसमा आडम्बर देखाउने कुरा छैन। हरेकले आफैसँग सोध्नुपर्छ, मैले बाबालाई कति याद गर्छु, कहाँसम्म सतोप्रधान बनेको छु, के पुरुषार्थ गरिरहेको छु। सतोप्रधान तब बन्छौ जब पछि अन्त्य आउनेछ, त्यसको पनि साक्षात्कार हुँदै जान्छ। जसले जे गर्छ त्यो आफ्नै लागि गर्छ। बाबाले कृपा गर्नुहुन्छ, बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, उनीहरूको कल्याण अर्थ। बाबा त हुनुहुन्छ नै कल्याणकारी। कुनै बच्चाहरू उल्टो ज्ञानमा आउँछन्, बाबा महसुस गर्नुहुन्छ देह अभिमानी घमण्डी हुन्छन्, देही अभिमानी धेरै शान्त रहन्छन्, तिनलाई कहिल्यै उल्टो सुल्टो ख्याल आउँदैन। बाबाले त हर प्रकारले पुरुषार्थ गराइरहनुहुन्छ। माया पनि धेरै बेजोडको छ, राम्रा राम्रा बच्चाहरूसँग युद्ध गर्छ, त्यसैले ब्राह्मणहरूको माला बन्न सक्दैन। आज धेरै राम्रोसँग याद गर्छन्, भोलि देह अहङ्कारमा यसरी आउँछन् मानव साँडे, साँडेमा धेरै अहङ्कार हुन्छ। यसमा एक कहावत पनि छ, सुरमण्डल के साथ से देह अभिमानी साँडे क्या जाने। देह अभिमान ठुलो खोट हो, धेरै मेहनत गर्नुपर्छ। शिव बाबा भन्नुहुन्छ, म एकदम आज्ञाकारी सेवक हुँ। यस्तो होइन आफूलाई सेवक भन्ने त तर हैकम चलाइरहने। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सतोप्रधान अवश्य बन्नुपर्छ। यो त धेरै सहज छ, यसमा कुनै आनाकानी गर्नु हुँदैन, मुखबाट केही बोल्नु पर्दैन, जहाँ गए पनि मनै मन याद गर्नुपर्छ। यस्तो होइन कि यहाँ बसेपछि बाबाले मद्दत गर्नुहुन्छ। बाबा त आउनुभएको हो नै मद्दत गर्न। बाबालाई त यो ख्याल हुन्छ बच्चाहरूले कहीँ कतै गल्ती नगरून्, मायाले यहाँ नै मुक्का लगाइदिन्छ। देह अभिमान एकदम खराब हो। देह अभिमानमा आएर बिल्कुलै जमिनमा आइपुगेका छन्। बाबा भन्नुहुन्छ, यहाँ आएर बस्दा पनि परम प्रिय बाबालाई याद गर। बाबा भन्नुहुन्छ, म नै पतित पावन हुँ, मलाई याद गरेपछि यस योग अग्निबाट तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। बच्चाहरूको अहिले त्यो अवस्था आइसकेको छैन जसले कसैलाई पनि राम्रोसँग सम्झाउन सक्छन्। ज्ञान तरबारमा पनि योगको धार चाहिन्छ, नत्र तरबार कुनै कामको रहँदैन।
मूल कुरा हो नै यादको यात्रा। धेरै बच्चाहरू उल्टो सुल्टो धन्दामा लागिरहन्छन्, यादको यात्रा र पढाइमा लाग्दैनन्, त्यसैले यसमा समय मिल्दैन। बाबा भन्नुहुन्छ, यस्तो मेहनत नगर जसले गर्दा काम धन्दाको पछि आफ्नो पद गुमाउन परोस्। आफ्नो भविष्य त बनाउनु छ हैन, तर सतोप्रधान बन्नु छ। यसमा नै धेरै मेहनत छ। धेरै ठुला ठुला म्युजियम आदि सम्हाल्नेहरू छन्, तर यादको यात्रामा रहँदैनन्। बाबाले सम्झाउनु भएको छ, यादको यात्रामा गरिब बाँदेलीहरू धेरै रहन्छन्, घरिघरि शिव बाबालाई याद गरिरहन्छन्। शिव बाबा हाम्रो बन्धन समाप्त गर्नुहोस्, अबलाहरूमाथि अत्याचार हुन्छ, यो पनि गाइन्छ। तिमी बच्चाहरू धेरै मिठो बन्नुपर्छ, सच्चा सच्चा विद्यार्थी बन। जो राम्रा विद्यार्थी हुन्छन् तिनीहरू एकान्तमा बगैँचामा गएर पढ्छन्। तिमीलाई पनि बाबा भन्नुहुन्छ, जहाँ घुम्न जाँदा पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यादको यात्राको शोक राख। त्यो धन कमाउने तुलनामा यो अविनाशी धन त धेरै धेरै श्रेष्ठ छ। त्यो विनाशी धन त फेरि पनि खरानी भएर जानु छ। बाबालाई थाहा छ बच्चाहरूले सेवा राम्रोसँग गर्दैनन्, यादमा मुस्किलले रहन्छन्, जुन सच्चा सेवा गर्नुपर्ने हो त्यो गर्दैनन्, बाँकी स्थूल सेवामा ध्यान जान्छ। हुन त ड्रामा अनुसार हुन्छ, तर बाबाले फेरि पनि पुरुषार्थ त गराउनुहुन्छ नि। बाबा भन्नुहुन्छ, कुनै पनि काम गर, कपडा सिलाउँदा पनि बाबालाई याद गर। यादमा नै मायाले विघ्न पार्छ। बाबाले सम्झाउनु भएको छ, बलवानसँग माया पनि बलवान भएर लड्छ। बाबाले आफ्नो पनि अनुभव बताउँछन्, म महावीर हुँ, जान्दछु म भिखारीबाट राजकुमार बन्नेवाला हुँ, तैपनि मायाले सामना गर्छ। मायाले कसैलाई पनि छोड्दैन, पहलवानहरूसँग त झन लड्छ। कति बच्चाहरू आफ्नो देहको अहङ्कारमा धेरै रहन्छन्। बाबा कति निरअहङ्कारी हुनुहुन्छ, भन्नुहुन्छ म पनि तिमी बच्चाहरूलाई नमस्ते गर्ने सेवक हुँ। तिनले आफूलाई धेरै उच्च सम्झिन्छन्। यो देह अहङ्कार सबै तोड्नुपर्छ। धेरैमा अहङ्कारको भूत बसेको छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। यहाँ त धेरै राम्रो चान्स छ, घुमफिर गर्न पनि राम्रो छ, फुर्सद पनि छ, ठिकै छ, चक्कर लगाऊ। फेरि एक आपसमा सोधा कति समय याद रह्यो, अन्त कहीँ बुद्धि त रह गएन। आपसमा यो सेमिनार गर्नुपर्छ, ठिक छ, महिला अलग पुरुष अलग होस्, महिलाहरू अगाडि हुन् पुरुष पछि हुन्, किनकि माताहरूको सम्मान गर्नुपर्छ, त्यसैले माताहरूलाई अगाडि राख्नुपर्छ। धेरै राम्रो एकान्त छ। सन्यासी पनि एकान्तमा जान्छन्। जो सतोप्रधान सन्यासी थिए उनीहरू धेरै निडर रहन्थे, जनावर आदि कसैसँग डराउँदैनथे, त्यस नसामा रहन्थे। अहिले तमोप्रधान बनेका छन्। जुन हरेक धर्म स्थापना हुन्छ ती पहिला सतोप्रधान हुन्छन्, फेरि रजोतममा आउँछन्। सन्यासीहरू जो सतोप्रधान थिए उनीहरू ब्रह्मको मस्तीमा रहन्थे, उनीहरूमा धेरै आकर्षण हुन्थ्यो, जङ्गलमा भोजन मिल्थ्यो। दिन प्रतिदिन तमोप्रधान भएपछि ताकत कम हुँदै गयो। बाबा राय दिनुहुन्छ, यहाँ बच्चाहरूलाई आफ्नो उन्नतिको चान्स धेरै राम्रो छ। यहाँ तिमी आएका हौ नै कमाइ गर्नको लागि। बाबासँग मिलेर मात्र कमाइ कहाँ हुन्छ र? बाबालाई याद गर्यौ भने कमाइ हुन्छ। यस्तो नसम्झ, बाबाले आशीर्वाद दिनुहुन्छ, केही पनि गर्नुहुन्न। यी साधु आदिले आशीर्वाद दिन्छन्, तर तिमीलाई तल झर्नु नै छ। अब बाबा भन्नुहुन्छ, जिन्न बनेर आफ्नो बुद्धियोग माथि लगाऊ। जिन्नको कहानी छ नि, भन्यो मलाई काम देऊ। बाबा पनि भन्नुहुन्छ, तिमीलाई डाइरेक्सन दिन्छु, यादमा रह्यो भने बेडा पार हुन्छ। तिमी सतोप्रधान अवश्य बन्नु छ। मायाले जति नै हैरान पारे पनि हामीले त श्रेष्ठ बाबालाई अवश्य याद गर्छौँ। यसरी मनमा नै बाबाको महिमा गर्दै बाबालाई याद गरिराख। कुनै पनि मानिसलाई याद नगर। भक्ति मार्गको जुन रीतिरिवाज छ त्यो ज्ञान मार्गमा हुन सक्दैन। बाबाले शिक्षा दिनुहुन्छ, यादको यात्रामा तीव्र जानुपर्छ। मूल कुरा यो हो, सतोप्रधान बन्नु छ, बाबाको डाइरेक्सन मिलेको छ, घुमफिर गर्न जाँदा पनि यादमा रहने गर, अनि घर पनि याद रहन्छ, राजाई पनि याद रहन्छ। यस्तो होइन यादमा बस्दा बस्दै ढल्नु छ, त्यो त फेरि हठयोग हुन जान्छ। यो त सिधा कुरा हो। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुपर्छ। कुनै बच्चा बस्दा बस्दै ढल्छन्, त्यसैले त बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा खाँदा पिउँदा यादमा रहने गर। यस्तो होइन बस्दा बस्दै बेहोस हौ, यसबाट तिम्रो कुनै पाप काटिँदैन। मायाको यस्ता धेरै विघ्न पनि पर्छन्। यो भोग आदिको रीतिरिवाज हो, बाँकी यसमा केही छैन। यसमा मायाले धेरै विघ्न पार्छ। यो न ज्ञान हो न योग हो। साक्षात्कारको कुनै आवश्यकता छैन। धेरैलाई साक्षात्कार भयो, ती आज छैनन्। माया धेरै प्रबल छ, कहिल्यै साक्षात्कारको आशा पनि राख्नु हुँदैन। यसमा त बाबालाई याद गर्नुपर्छ। सतोप्रधान बन्नको लागि ड्रामालाई त जानेका छौ। यो अनादि ड्रामा बनेको छ जुन दोहोरिरहन्छ। यसलाई पनि बुझ्नुपर्छ र बाबाले जे डाइरेक्सन दिनुहुन्छ त्यसमा पनि चल्नुपर्छ। बच्चाहरूले जानेका छौ, हामी फेरि आएका हौँ राजयोग सिक्न। भारतवर्षको नै कुरा हो। यो नै तमोप्रधान बनेको छ, फेरि यसलाई सतोप्रधान बन्नु छ। बाबा पनि भारत खण्डमा नै आएर सबैको सद्गति गर्नुहुन्छ। यो धेरै आश्चर्यजनक खेल हो। अब बाबा भन्नुहुन्छ, प्यारा रुहानी बच्चाहरू, आफूलाई आत्मा सम्झ। तिमीले 84 जन्मको चक्कर लगाउँदैमा पुरा 5000 वर्ष भएको छ। अब फेरि फर्केर जानु छ। यो कुरा अरू कसैले भन्न सक्दैन। तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार निश्चय बुद्धि हुँदै जान्छन्। यो बेहदको पाठशाला हो। बच्चाहरूले जानेका छौ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ उस्ताद टिचर हुनुहुन्छ, धेरै ठुलो उस्ताद हुनुहुन्छ, धेरै प्रेमले सम्झाउनुहुन्छ। कति राम्रा राम्रा बच्चाहरू धेरै आरामसँग 6 बजेसम्म सुतिरहन्छन्। मायाले एकदम नाकमा पक्रिन्छ, हैकम चलाइरहन्छन्। सुरुमा तिमी भट्टीमा हुँदा मम्मा बाबाले पनि सबैको सेवा गर्नुहुन्थ्यो। जस्तो कर्म हामीले गर्छौँ, हामीलाई देखेर अरूले गर्नेछन्। बाबालाई त थाहा छ, महारथी, घोडेसवार, पैदल सेना नम्बरवार हुन्छन्। कुनै बच्चाहरू धेरै आरामसँग रहन्छन्, भित्र सुतिरहन्छन्, बाहिर आएर फलानु कहाँ हुनुहुन्छ भनेर सोधेमा हुनुहुन्न भनिदिन्छन्, तर भित्र सुतिरहेका हुन्छन्। के के भइरहन्छ बाबाले सम्झाउनुहुन्छ। सम्पूर्ण त कोही पनि बनेका छैनन्, कति डिसर्भिस गरिरहन्छन्। नत्र बाबाको लागि गाइन्छ, मारो चाहे प्यार करो, हम तेरा दरवाजा नहीं छोडेंगे। यहाँ त सानो कुरामा पनि असन्तुष्ट हुन्छन्। योगको धेरै कमी छ। बाबाले बच्चाहरूलाई कति सम्झाइरहनुहुन्छ, तर कसैमा पनि लेख्ने ताकत छैन। योग भए त लेख्ने पनि ताकत आउँछ। बाबा भन्नुहुन्छ, यो राम्रोसँग सिद्ध गर, गीताका भगवान शिव हुनुहुन्छ न कि श्रीकृष्ण। बाबाले आएर तिमी बच्चाहरूलाई सबै कुराको अर्थ सम्झाउनुहुन्छ। बच्चाहरूलाई यहाँ नशा चढ्छ, फेरि बाहिर गएपछि खतम, धेरै समय खेर फाल्छन्। मैले कमाई गरेर यज्ञलाई दिउँ यस्तो ख्याल राखेर आफ्नो समय खेर फाल्नु हुँदैन। बाबा भन्नुहुन्छ, म त तिमी बच्चाहरूको सेवा गर्न आएको हुँ, तिमीले फेरि आफ्नो नोक्सान पारिरहेका छौ। यज्ञमा त जसले कल्प पहिला मद्दत गरेका थिए उनीहरूले गरिरहेका छन्। तिमीले किन यो गरौँ त्यो गरौँ भनेर टाउको दुखाउँछौ? ड्रामामा निश्चित छ, जसले बीज रोपेको थियो उसले अहिले पनि रोप्छ। यज्ञको तिमीले चिन्तन नगर, आफ्नो कल्याण गर। के तिमीले भगवानलाई मद्दत गर्छौ र? भगवानबाट त तिमीले लिन्छौ कि दिन्छौ? यो ख्याल पनि आउनु हुँदैन। बाबा त भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। अहिले तिमी सङ्गममा खडा छौ, सङ्गममा नै तिमीले दुवैतर्फ देख्न सक्छौ। यहाँ कति धेरै मानिसहरू छन्, सतयुगमा कति थोरै मानिस हुन्छन्। सारा दिन सङ्गममा खडा हुनुपर्छ। बाबाले हामीलाई केबाट के बनाउनुहुन्छ। बाबाको पाठ कति अद्भुत छ। घुमफिर गर, यादको यात्रामा रहने गर। धेरै बच्चाहरूले समय बर्बाद गर्छन्। यादको यात्राबाट नै बेडा पार हुनु छ। कल्प पहिला पनि बच्चाहरूलाई यसरी नै सम्झाएको थिएँ। ड्रामा दोहोरिन्छ। उठ्दा बस्दा सारा कल्पवृक्ष बुद्धिमा याद रहोस्, यो हो पढाइ।
बाँकी धन्दा आदि पनि ठिक छ, गर, पढाइको लागि समय निकाल्नुपर्छ। स्वीट बाबा र स्वर्गलाई याद गर। जति याद गर्छौ अन्तमति सुगति हुन्छ। भयो बाबा, अब हजुरको पासमा आएँ कि आएँ। बाबाको यादमा फेरि श्वास पनि सुखद हुन्छ। ब्रह्मज्ञानीहरूको श्वास पनि सुखद हुन पुग्छ। ब्रह्मको नै यादमा रहन्छन्, तर ब्रह्मलोकमा कोही पनि जान सक्दैन। स्वयं शरीर छोडिदिनु यो हुन सक्छ। कसैले उपवास गरेर शरीर छोडिदिन्छन् तर दुखी भएर मर्छन्। बाबा त भन्नुहुन्छ खाऊ पिऊ, बाबालाई याद गर अनि अन्तमति सुगति हुन्छ। मर्नु त पर्छ हैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सदा याद रहोस्, जे कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। यस्तो अल्छी बन्नु हुँदैन जसले गर्दा डिससर्भिस हुन्छ। धेरै निरअहङ्कारी रहनुपर्छ। आफूले आफैलाई मद्दत गरेर आफ्नो कल्याण गर्नुपर्छ। दोस्रो पोइन्ट, काम धन्दामा यस्तो व्यस्त हुनु हुँदैन जसले गर्दा यादको यात्रा वा पढाइको लागि समय नै मिल्दैन। देह अभिमान धेरै दूषित हो, खराब हो। यसलाई छोडेर देही अभिमानी रहने मेहनत गर्नुपर्छ। वरदान, कुनै पनि कुरा कल्याणको भावनाबाट देख्ने र सुन्ने परदर्शन मुक्त भव। कुनै पनि कुरा कल्याणको भावनाबाट देख्ने र सुन्ने परदर्शन मुक्त भव। विस्तारमा जति सङ्गठन ठुलो हुँदै जान्छ कुराहरू पनि त्यति बढ्दै जान्छन्। तर आफ्नो सुरक्षा तब हुन्छ जब देखेर पनि नदेखियोस्, सुनेर पनि नसुनियोस्, आफ्नो स्वचिन्तनमा रहने गर। स्वचिन्तन गर्ने आत्मा परदर्शनबाट मुक्त हुन्छ। यदि कुनै कारणबाट सुन्नुपर्छ, आफूले आफूलाई जिम्मेवार सम्झिन्छौ भने पहिला आफ्नो ब्रेकलाई शक्तिशाली बनाऊ। देख्यो सुन्यो जहाँसम्म हुनसक्छ कल्याण गर्यो अनि फुल स्टप। स्लोगन, आफ्नो सन्तुष्ट खुसनुम जीवनबाट हरेक कदममा सेवा गर्नेवाला नै सच्चा सेवाधारी हो। आफ्नो सन्तुष्ट खुसनुम जीवनबाट हरेक कदममा सेवा गर्नेवाला नै सच्चा सेवाधारी हो। ओम शान्ति।